ल माछा हामीले मार्यौँ है गजबले यी बल्छीमा। ए
अलि फुच्याउनु हो त्यसो।
ल हेर्नु यो गजबको छ है। अनि अरू तल मेरो झोलामा पनि छ दुई तिनवटा।
खोलामा ठुलो,
ल अब हाल्ने फेरि।
उतापट्टि खोलामा ठुल्ठुलो छ।
अब भोलि फाँसीबाट त्यति नै पर्छ फेरि।
ल ल ल
अन्त भुइँमा पछारिएको खिच्नु पर्ने। कुहिरेको बेली ह्याप्पी भयो। फेरि माथि गएर ओर्लिने कि
ल, नेपाली कुइरा यहाँ प्लानिङ पास गरेको अवस्था छ।
ह्याप्पी छ।
उहाँले सुच पनि फालिसक्नु भएको छ।
भुइँमा
माछा पर्छ झारपात भारी गरौँ भन्छ क्या भिडमा।
हो नि।
हामी चाहिँ अहिले यो फाँसी जाल हान्दैछौँ यहाँ। यो दहमा पानीको ठुलो गहिरो दह छ, यहाँ फाँसी जाल लाउँछौँ। अनि यसलाई चाहिँ भोलिपल्ट बिहान, भोलि एकदम बिहान सबेरै यसलाई निकाल्छौँ।
अस्ति बनाएको फाँसी जाल हो।
अस्ति हामीले बनाएको फाँसी जाल, अस्ति दिनभरि लगाएर बनाएको फाँसी जाल हामीले आज यो पानीको दहमा हान्दैछौँ है। अहिले खासमा भन्ने हो भने माछाहरू निस्किने समय भएको रहन्छ। भर्खर फागुन लागेको छ। अब यो वैशाख जेठ असारतिर चाहिँ हुने हो, असोजतिर हुने हो। तर हामी अलिक चाँडो आइयो, त्यो माछाहरू त्यति लागेको छैन। यसरी अब दुवैपट्टि ढुङ्गा बाँधेर यसरी हानिन्छ। ल हेर्नु, फाँसी जाल, हाम्रो पूर्वतिर चाहिँ फाँसी जाल भनिन्छ यसलाई। अब यो दुईपट्टि ढुङ्गा बाँधेर जाल चाहिँ स्वाट्टसँगले यहाँ राख्ने। निकै गहिरो छ दह चाहिँ, पानीको गहिराइ निकै छ। अब अर्को ढुङ्गा चाहिँ यतापट्टि तन्काएर छोडिदिने। अनि माछाहरू चाहिँ राति चर्न निस्किन्छ यता छेउछेउतिर, त्यतिखेर चाहिँ जालमा बटारिन्छ। यो फाँसी जालमा चाहिँ ट्याक्कै पर्छ। अब यहाँ पनि हामी लाउँदैछौँ यो दहमा पनि फाँसी जाल। यो नदीको नाम चाहिँ इसुवा भन्छन्। यो मकालु गाउँपालिकामा पर्दछ। यो नदी एकदमै डेन्जरस नदी हो, एकदमै खतरनाक नदी, एकदम ओह्रालो बगेको नदी हो। यो चाहिँ यसको मुहान भनेको चाहिँ माथि ठुलो पोखरीबाट निस्किन्छ यो यसको मुहान। र यो एकदमै भयङ्कर ठुलो पनि छ। यसमा हामी इनकेस पसियो भने, इनकेस चिप्लेर ढलियो भनेदेखि, लडियो भनेदेखि यसले यहाँबाट बाँच्ने चान्स निकै कम हुन्छ। एकदमै स्पिडमा बगेको नदी हो यो। यहाँबाट एकदम ढाड कोण एकदम ढुङ्गा ढुङ्गाबाट बगेको हुन्छ यो नदी। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ एकदमै होसियारीपूर्वक हामीले काम गर्नुपर्ने हुन्छ। माछा मार्नु हिँड्दा होस् या खोला क्रस गर्दा होस्, एकदमै गहिरो छ, निकै ठुलो छ यो। यसको बहाव निकै खतरनाक बहाव छ यसको। ल यस्तो छ है। अब हामी भोलि माछा के कति पर्छ यसको पनि हामी देखाउँदै जानेछौँ। यहाँ पनि एउटा पानीको निकै राम्रो दह रहेछ। अब यहाँ पनि हामी दुई चारवटा राख्छौँ। उहाँ दाइले चाहिँ राख्दै हुनुहुन्छ जाल। उहाँले अब यसरी त्यहाँ अनि यता तन्काएर राखिदिनु। ल हेर्नुहोस् त, साँच्ची नै कति रमाइलो, कति रमणीय छ यो झरनाहरू पानीको। यहाँ तलतिर यस्तो एकदम स्वच्छ पानी बगिरहेको छ, यत्रो ठुलो पानी यहाँनिर झरना जस्तो देखिन्छ, नदीहरू कति राम्रो, आहा मनै लोभ्याउने, कति सफा पानी छ यो। हामी यो पानी सिधै पिउँछौँ। अहिले खाना खाँदा पनि हामी पिउँदा पनि हामी सिधै पिउँछौँ यो पानी। यति सफा छ, यति स्वच्छ छ, एकदम स्विट वाटर, क्लिन वाटर। यो धेरै माथिबाट बगेर आएको पानी। ल ल है। यहाँ अर्को एउटा हान्दैछौँ, यहाँ अर्को एउटा फाँसी जाल राख्दैछौँ यहाँ। त्यहाँनिर माछाहरू चाहिँ यो मुल्कोबाट चाहिँ चर्दै चर्दै यता साइडतिर, राति भयो भने चाहिँ साइडतिर चर्दै आउँछ। ल बटारियो क्या यसरी। अनि त्यो चर्दै आउँदाखेरि त्यो जालभित्र चाहिँ छिरेर फस्छ। अब हेरौँ बिहान कति पर्छ, भोलि बिहान थाहा हुन्छ। यो इस्वा खोलाको पुल निकै धराप पनि भइराखेको रहेछ। यो पुल बनेको धेरै वर्ष भयो, काठको छ अहिले पनि स्टिल। यो ठाउँ ठाउँ चाहिँ प्वाल परिसकेको छ यस्तो। यहाँबाट कत्रो ठुलो प्वाल, ल यहाँबाट सिधै खोला देखिन्छ, डरै लाग्दो झोलुङ्गे पुल। ल ल हेर्नुहोस्, ठाउँ ठाउँ चाहिँ यस्तो छ। यहाँबाट सिधै तल नदी देख्छ, ल हेर्नु खोला देखिरहेको छ। एकदम जीर्ण भइसकेको छ यो नदी पनि है। ल हेर्नुहोस् यताबाट अब यो धेरै माथिबाट बगेर आएको छ यो इस्वा खोला। यतापट्टि पनि देखाइदिउँ, तलतिर जाने, तल गएर अरू नदीसँग मिल्छ यो नदी। निकै डरलाग्दो यो पुल पनि एकदम जीर्ण भइसकेको अवस्थामा छ। काठकोहरू यो चाँडै मक्किने, घाम त्यति नलाग्ने काठहरू चाहिँ मक्किएर जाने हुन्छ यहाँनिर। यस्तो छ यो पुलको अवस्था। ए यहाँ बाँस, यतातिर बाँसहरू राखिएको रहेछ ठाउँ ठाउँ यो काठ मक्किएर। अनि यस्तो ठाउँमा गाई भैँसीहरू तार्दाखेरि एकदमै समस्या आउँछ। अनि ठुलो ढुङ्गा माथिबाट यसलाई चाहिँ लगिएको छ। तेर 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 तेर। कता हरायो?
जालै छैन। चिप्लो छ है यो काइलो। तल पुगेछ पासो, कसरी तान्ने? त्यो पनि खाली। के भएको, एउटै छैन त। हामी आज इस्वाको पुलनेर आइपुगेका छौँ। यहाँ चाहिँ हामी माछा मार्दै मार्दै, तर यहाँको पुल चाहिँ जीर्ण अवस्थामै रहेछ। यो पुरानै पहिलाकै पुल रहेछ। यहाँको जनताहरू चाहिँ
यो पुल चाहिँ नेताको नजरमा नपरेको रहेछ क्या।
यो पुल चाहिँ नेताको नजरमा नपरेको नै रहेछ। यो पुललाई चाहिँ के गर्नुपर्ने हो, नेताहरूले जानुन्। एकदमै यो डेन्जर पुल रहेछ। यो पुरानो, एकदम पुरानो काठहरू पनि यस्तो प्वाल परेको,
मोबाइल देखाइदिउँ है पुलको त्यहाँ बाँस लगाएको
एकदमै यहाँ कष्टकर रहेछ यहाँको जनताहरूलाई आवत जावतमा। यो चाहिँ एकदमै सम्बन्धित निकाय, एकदम बुद्धिजीवीहरूले चाहिँ यहाँ ध्यान पुर्याइदिनु होला। एकदमै यहाँ हेर्नुहोस्, यत्र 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 प्वाल छ। यहाँको मान्छेहरूलाई बर्खा टाइममा झन् एकदमै डेन्जर हुन्छ। यहाँ चाहिँ गाई बाख्राहरूलाई आवत जावत गर्नलाई नि एकदमै गाह्रो, एकदमै जीर्ण अवस्थामा रहेछ। यहाँ अब हेर्नुहोस्, यहाँ बाँसले काम चलाउ बनाइएको छ।
यहाँ चाहिँ फेरि बाँस लगाएको छ
बाँस लगाएको छ, हेर्नुहोस्। यहाँ चाहिँ नेता बुद्धिजीवीहरूले चाहिँ एकदमै यहाँ ध्यान दिइदिनु होला, एकदमै कष्टकर रहेछ। हवस् त, धन्यवाद।
साथीहरू ल है, यो इस्वा खोलामा हामीले चाहिँ माछा बल्छीमा मारेर यहाँ हेर्नु सुकाएको टन्नैसँगले।
फेरि अर्को
ल
हात बाँध्छ है।
आज हामीले 2-3 किलो जति माछा मारियो। अनि यहाँ अब भात खाने प्रोग्राम हुँदैछ, माछा भात। ल हेर्नु यी मेरो काइलाले चाहिँ उत्तर कुमार राई मेरो सालो काइला, ए यहाँबाट यसरी माछा हेर्नु त,
सालो काइलो भाइ, काइलो होइन है। हेर्नुहोस् है हजुर, माछा माछा माछा।
आमामा ओइ यी यसरी अब हामी माछा हामीहरू कति 3 छाक भइसक्यो होइन माछा खाएको, हिजो बिहान आज माछा पस्किने भान्से, यता भात रेडी भइसक्यो, खाना रेडी भइसक्यो।
छोड्ने मात्रै छ।
हाम्रो सुताइ यही ओढार हो है। अब सुत्ने ठाउँ पनि देखाउनु पर्यो यहाँ, कस्तो ठाउँमा सुत्यो, दुःख पो हुन्छ त माछा मार्नलाई त। यो हाम्रो ओछ्यान, खाना पकाउने ठाउँ यहाँ, सुत्ने ठाउँ यस्तो ओढार। हामी चाहिँ यहाँ म्याटिस ओछ्याएर यस्तो खतरा किसिमको चाहिँ यो के भन्छ ओढार छ यहाँ। अनि आज अब हामी खाना खाएर चट्टै लाग्छौँ, फेरि बल्छी खेल्छौँ एकछिन 1-2 घन्टा, त्यसपछि हामी चाहिँ घरतिर लाग्छौँ। ल है यस्तो छ, बडो रमाइलो भयो वनभात। यो पो त रमाइलो, भोट हालेर आएको नि हामी फेरि, भोट हालेर चट्टैसँगले हामी आइयो, आफ्नो मताधिकार पनि प्रयोग गरियो, आइयो, रमाइलो गरियो, होइन दाजु? ल है, रमाइलो छ एकदम। एक्सन।
माछा र भात चाहिँ आज।
एक्सन। अब भात खाइन्छ मजाले, माछा र भात होइन। ल
आज पनि अन्डा आएछ त।
त्यसको बेलामा छ।
माछा माछा माछा।
तपाईँहरू पनि यसरी नै खानुहोस् है।
जाँगर हुनुपर्छ नि फेरि, जाँगर नहुने त खान पाउँदैन।
पहिला चाहिँ हाम्रो लागेको छ है, आइरहेको छ।
पकाएर दिने चाहिँ लाएको हो। ऊ चाहिँ मार्नु जान्दैन, बटुकाको चाहिँ मजाले मार्छ। साथीहरू असला माछा हेर्नुहोस् है, असला माछा।
हंसाले माछा देखाउँदैछ।